स्वागत छ हजुरहरूलाई हाम्रो नयाँ भिडियोमा। हेलो एन्ड नमस्ते, आइसरा सन्चै हुनुहुन्छ? हामी पनि ठिकै नै फाइन छ। गुड मर्निङ र भिडियो अन्तिमसम्म हेरिदिनु होला, जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव दिनु होला। बिहानै घरमा भिडियो बनाउँछु भन्छु, छोरालाई भुलाउँदा भुलाउँदा बिर्सिहाल्दो रहेछु। आज त उसलाई उहीँ छोड्दै राखौँ नि त। अनि आज त हेर न, बिहानै घाम लागेर यस्तो तन्ठापुर घाम लाग्यो पुरै। अनि मल बोक्नु पऱ्यो, बिहार बोक्नु पऱ्यो आज त। हिजो त देवरले बाइकबाट सर्र ल्याइदिनु भएर सजिलो भएको थियो। आज त यस्तो हिजो नसकेको म खेत देखाउँछु है कस्तो थियो भनेर। किन कत्रो साँप छ नि साँप, ऊ त्यहाँ कस्तो हेरिरहेको हेर्नु ल, पानी साँप हो कि यति नै छ। हामीले हिजो रोपेको ऊ त्यहाँ गरादेखि त्यो ढिकदेखि के यहाँसम्म हो। यस्तो हालत खराब भएको थियो कि रोप्दाखेरि कुरै छाडिदियो कि मरिन्छ होला बाँच्नु नहोला भन्ने यस्तो भएको थियो। अनि हेर न उतिनिर खोला छ कि त्यो पोल छैन यहाँनिर, त्यति नै हो मान्छे पोलेको, यस्तो गन्धाएको थियो। अनि गरा हेरेर कति ठुल्ठुला छन्, बिहोस हुने जस्ता गरा छन्। गरा देखेर नै बिहोस भइन्छ होला जस्तो लागिरहेको मलाई। कत्रा खान गरा हेरेर मन आत्तिँदा भनेर गरा आली लाउने भनेर खाने फेरि यत्र यत्र गरा देखेर आली लगाऊँ रे अनि हुन्छ।
यो पनि भित्राउने हो नि, ठिक हुन्छ।
एउटै होस् त्यहाँबाट यहाँसम्म।
बिग्रिन्छ नि।
कहाँ त्यही गरादेखि सुरु गर्ने त होला होइन?
गर्नु होला।
यो गरा रोप्दाखेरि सबै आउन् के?
आउन्, आउन्, कोही आउन्, हेर्नु।
ऊ यो गरा, त्यो गरा बनाउनु भएको नि पहिला त, फेरि त्यो गरा रोपौँ यो गरा रोपौँ अनि त्यसपछि यसमा आम्ला होइन, एकपट्टि रोपेर। भात खाइसियोस्, मलाई पनि अलिकति दिइसियोस्। यसले नास्तै नखाएर आएको छन् के, के भन्नु। त्यही भएर म भुटेको भात पोको पारेर ल्याइदिएछु टिफिनमा। खा छिटो, अहिले भोक लाग्छ, अलि अलि भोक लाग्यो। बाबुले गर्छ नि त्यस्तै। खाऊ छिटो। खेतको जिन्दगी हेर गाइज, यस्तो हुन्छ। ऊ मेला त्यस्तो छ किर्चिक्क। चारवटा गरा भन्ने नाम थियो, एउटा गरा रोपिसक्यौँ 12 बजीसम्म। एउटा भर्खर मेला लाखाम भात खान आइहाल्यौँ। यो हेर एउटा गरा यस्तै छ। अब चाहिँ हामी तिनवटाले मात्र कति रोपौँ लाग्यो बिचरा, यहाँले कतिखेर सम्भाउनु जानुहुन्छ, कतिखेर रोप्नुहुन्छ। अनि घाम आज यस्तो गरेको छ कुरै थाहा कति मिठो हुन्छ नि भोक लागेको बेला। आँखा रातै राता बनाउनु भयो घामले। यस्तै खानु। अलि उता जानु क्या, छातामा ओटिनु। यस्तै खानुपर्छ है। कम मिठो हुन्छ खेतमा जिन्दगी, के भन्नु र फेरि। उ जस्तो हुन्छ यी।
तपाईँको दर्शकहरू बोलाउनु न।
दर्शकहरूलाई कोही छैन मेरो दर्शकहरू, नत्र म यस्तरी आलु र सिन्कीको भात खुवाउँथेँ, रोप्न लगाउँथेँ। यो पानी हिजो यो गयो नङ, आज यो नङ गयो मेरो, यी यसरी।
मेरा नङ त कतिचोटि बाँचे छन्, कतिचोटि
कति सब नङ भाँचिसक्यो कि मेरो। यत्रो गयो मेरो नङ। कति मिहिनेत गरेर पालेको थिएँ मैले, यस्तै मिहिनेत थियो मेरो नङ पाल्ने। हिजो यो गयो, आज यो।
पहिला पाल्थेँ, बाँचेबाट मतलब गर्दैन नङ पनि।
मलाई त कस्तो राम्रो लाग्छ नङ पाल्ने। म त बाबु जन्मेको 2-3 महिनासम्म पनि पालेको थिएँ, पछि चाहिँ उचाल्ने धौ भएर मात्र फालेँ।
पहिला पाल्थेँ नङ त।
मेरो नङ बसै फरक छ नि।
तर फेरि योभन्दा ज्यादा हुन्नन् मेरो नङ, फेरि यति हुन्, भाँचिहाल्छन्, झन् भाँचिहाल्यो।
हात नङ के तलै पलाउने स्टाइल।
कस्तो पला खान र तपाईँको?
यहाँ केटी हो, तपाईँ हात छिप्पी आउँछन्, यहाँको कौला हुन्छन्।
कस्तो छ र तपाईँको नङ?
कोही नङ कस्ता हुन्छ,
मेरो स्वाद अलि फिजी आस्था नि।
मेरो चाहिँ सिलिक्क गएको, तर गइसक्यो दुईवटै। भात खाएर बसेको त झन् जाँगरै लगाइराखेन भने यस्तो छ जिन्दगी। यो लम्पट हामीले तिनजनाले मात्र रोप्ने हो कि, धन्न यहाँ टिम बढ्नु बाहर। त्यही पनि बढ्दैन, म त घटिहाल्छु भन्नुहुन्छ र म बेला बेलामा। पोहोर साह्रो यिनको र मेरो टिम थियो, अहिले एउटा टिम बढाम। बिहा गर्नुहोस् तपाईँ, घर बस्नु पाउनुहुन्छ भने पनि मान्नुहुन्न। हाम्रो चाहिँ दुईवटा हेर, एकपट्टि दुईवटा गरा हो रोपेको। ऊ वहाँ आँठा छ नि, त्यो आँठादेखि लिएर स्वाट्ट त्यहाँसम्म रोपिसक्यौँ हामीले।
तिनजनाले यस्तो हालत खराब भयो बिचराको जिन्दगी। के भनौँ अब, हाम्रो एकपट्टि दुईटा नाम चाहिँ दुईटा गरा छ, तर एकपट्टि चाहिँ नाम त दुईटा। बिहान हिजोदेखि चारवटा गरा बजाएन भन्दा हिँड्दै गरा त हाम्रा दुईटा गराले हाम्रो यतिखेर एक बजाइदिइसक्यो। बिहार सकेर पनि बिजोग भयो। यी बिहार बचेको भने यही हो। बिहार लिउन पठाएको घर, फोन गर्छौँ र फोनै उठ्दैन, बिहार पनि आइपुग्दैन। अब भइगयो समस्या, के भन्नु। हामी चिन्ताको यहाँ हार मुस्ला गन्दै खाने मान्छे। दुईटा गरा रोपेको, त्यो आँठादेखि लिएर यसरी यसरी उहाँ टुप्पासम्म दुईटा गरा हो। अब यो पनि दुईटा गरा हो फेरि यहाँसम्म। हेर त गरा यिनीहरू। मैले यो कुचलम भनिरहेको छु, धार सोझाउँछु भन्छ नि कोहीले कोहीले। एकछिन तपाईँहरूले कुचल्दै गर्नु, म आउँदै गर्छु। देख्यो, यस्तो छ। मेरो त केही दुखाएको छैन। ए, गाह्रो भएर यहाँ यसरी बाँधेर हिँड्नु पऱ्यो मैले। यति दुख्छ मेरो ढाड, यस्तो दुख्छ कि त्यो सिएस गर्दाखेरि त्यो इन्जेक्सन लगाएको मिरा झन् पुरा कसैले ग्वाप दिइहाल भन्ने यस्तो दुख्छ कि पुरै। यस्तो दुख्छ र म चुप लागेको छु। मैले भनेपछि यिनीहरूले भन्ला भनेर, तर यिनीहरूले मभन्दा पहिले भनिहाल्छन् ढाड दुख्यो भनेर। के भन्नु अब, भयो कि नै समस्या? फाइनली हामीले चाहिँ रोप, ए, यिनी सबै सामान लिएर आऊ, तिम्रो जिम्मा है यो चाहिँ, बाँकीहरू है। थाहा पायो नि, लिइहाल्छु नि यिनी सामानहरू। फाइनली हामीले चाहिँ रोपिसक्यौँ। यी आज सक्दैनौँ, तर हाल्दिनँ म तिमी बोरा, तिमीले हाले। के भन्छ अरे, रोपिसकिन्छ भनेर कति ढुक्क भएको थियौँ, तर बिहारै लिउन पठाएको बिहार पनि फेरि अपुग लिएर के, यही गरेर त्यही आधा मात्रै पुग्ने बिहार लिएर यस्तो समस्या भयो कि हेर क्या, आधा कल चाहिँ खेत छोडेर जानु पर्यो अहिले चाहिँ हाम्रो यसरी। अब फेरि भोलि बिहार बिहानभरि काट्ने हो बिहार, दिउँसो आएर रोप्ने हो, यस्तो स्थिति भएको। यस्तो छुट्यो क्या हाम्रो। 10-12वटा मुठा भएको भए फिक्स सकिन्थ्यो। अब हाम्रो कति रोप्नु पर्ने छ थाहा छ? यो बाँझो खेतभरि सबै हाम्रै हो। यहाँ नि उता पानी भएको नै कि यता नभएको, यो सबै हाम्रो हो। यता फेरि रोपेको, अनि ऊ त्यहाँ पानी भएको पनि हाम्रो हो। एकपट्टि अरे त्यहाँ, एकपट्टि भनेको क्या, एक लाइनको यसरी, यो दुईपट्टि भयो क्या अरे, त्यहाँ चाहिँ एकपट्टि अरे, ऊ त्यहाँ चाहिँ, यहाँ चाहिँ दुईपट्टि। अनि ऊ तल सोताको पाल्नापट्टि दुईवटा गरा अरे। अनि ऊ उहाँ पेन्ट गरे घर देखिन्छ नि, थाहा तपाईँलाई पेन्ट गरे घर? त्यो हरियो टिनदेखि, निलो टिनदेखि माथितिर। ऊ उहाँ हो, त्यहाँ पनि छ अरे। यहाँ कटहर हेर न गाइस, कटहर कत्रा छन्, म देखाइदिन्छु। मादल भन्दा पनि ठुला छन् कटहर हेर। ए
हेलो, के छ? गाडी लान्दैलाई?
एक्सिडेन्ट होला के? के हो के यो सुरुवाल नलाएर नाङ्गै? हाँ? के हो यस्तो, हाँ? के हो यस्तो? हाम्रो भाउजू भनेपछि बोल्छु म। हाम्रो लिँदा हेर न खुसीले गर्दा। कहाँको हो, कहाँको? अब खोजेर लिँदै के अरे खाउली भनेर। मेरो रुमको हालत हेर न यहाँ कस्तो भएको, कसरी मिलाएर गएको थिएँ, कस्तो भएको होइन। म चाहिँ नुहाएर आएँ, कस्तो भएको थियो शरीरमा त यति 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 मोटो मोटो मैल जाम भएको रहेछ। 3 दिन भइसक्यो नि त हिलामा खेल्न लाग्यो, 4 दिन भइसक्यो हिलामा खेल्न लाग्यो। 4 दिनबाट शरीर त नुहाइरहेको थियो कि, आङ त आङ नुहाइरहेको थियो, टाउको नुहाएको थिइनँ। यति यति मोटो मोटो जाम भएको रहेछ मैल त, के भन्नु र खै। नुहाएको थियो हलुङ्गो लाग्यो, टाउको नै छैन जस्तो भएको, अहिले त हलुङ्गो भएर। अब चाहिँ कोठा सफा गर्छु, कपडा भिजिसकेको छ। ओके गाइस, आज बिहार नपुग्दा यस्तो समस्या भयो, यस्तो समस्या भयो। बिहार पुगेको भए चाहिँ त्यो खेत सकिने थियो, नपुगेर अब फेरि भोलि बिहान नै बिहार उखलेर रोप्न जानुपर्ने हो। यही भन्दै आजको भिडियो चाहिँ अन्त्य गर्न चाहेँ। Bye bye.